नमस्कार हजुर, हजुरको नाम?
नमस्कार हजुर, म शैलेश रत्न शाक्य, काठमाडौँको रैथाने।
शैलेश, ए शैलेश रत्न शाक्य।
शैलेश रत्न शाक्य। मेरो खास बसाइ 12 वटा हो, लगनटोल हो। मैले त्यहाँ अब कारणवश मैले त्यहाँ बस्न सकेन, त्यहाँको जग्गा बेचेर।
ए लगन टोल भन्ने लगन खेल?
लगनटोल भनेको जहाँ लुम्बिनीबाट शाक्य मुनिहरू लखेटेर ल्याएपछि बसेको ठाउँ लगनटोल, टेकुभन्दा माथि लगनटोल भन्छ, त्यसलाई दक्षिण कोले ग्राम भन्छ।
ए टेको भन्दा माथि। ए हजुर हजुर, ए त्यहाँ थियो, त्यहाँबाट यता सिफ्ट हुनुभएको।
भएँ म।
अहिले जस्तै यो तपाईँहरूको घरमै बसेर हामी कुराकानी गरिरहेका छौँ। यो घरको पूर्जाहरू, लाल पूर्जाहरू सबै कागजपत्र सबै ठिक छ?
हामीले यो घर किनेको 13 वर्ष भयो। अर्जुन घर किने, लाल पूर्जा थियो उनीहरूसँग।
13 वर्ष।
नगरपालिकाबाट घर बनाउने स्वीकृति पनि लिएको पत्र छ।
ए
अनि पछि हामीले यो घरमा बस्यौँ, त्यो घरमा कन्टिन्यू भयो। नेपाल सरकारलाई पैसा तिरिरहेको छु। यो घरको क्षेत्रफल 2 आना 1 पैसा छ,
ए कति क्षेत्रफलमा बनाउनु भएको छ यो चाहिँ?
2 आना 1 पैसामा घर छ। अनि पछाडि हामीले 1.5 मिटर छोडिरहेको छौँ, अगाडि 1.5 मिटर छोडिरहेको छौँ,
ए मापदण्ड अनुसार छोडेर पनि अहिले चाहिँ के भन्नुभएको छ सरकारले, के भन्ने जानकारी आयो?
छोडेर बसिरहेको छौँ। होइन, राज्यले के ले भने कहिले कहिले आफ्नो मापदण्ड तोक्छ। आज एउटा मापदण्ड छ, 5 वर्षपछि अर्को मापदण्ड छ, पछि सरकार पछि है तोक्छन्।
मान्छे पछि फरक फरक मापदण्ड हुन्छ यहाँनिर।
अब यहाँ सामान कहिले सडकको गर्छ,
कहिले खोलाको चाहिँ नि वरिपरि 40 मिटर भन्छ होइन, कहिले खोलाको वरिपरि 20 मिटर भन्छ।
20 मिटर, कहिले 5 मिटर, कहिले 4 मिटर। अहिले चाहिँ यहाँ खोला छ 4 मिटरको मापदण्ड भनेर नेपाल सरकारले भनिरहेछ।
हो,
बागमती विषयमा 20 मिटर भनेर चाहिँ हाम्रो 4 मिटर भनेर मैले 1.5 मिटर छोडेर बसिरहेको छु, राज्यलाई पैसा तिरिरहेको छु।
हजुर हजुर हजुर
लाल पूर्जा भएको घर हो यो, मेरो आमाको घर हो। म त अझै मेरो भाषामा भने म सुकुम्बासी हो, मेरो कहीँ जग्गाहरू छैन।
हजुर हो।
मेरो आमाको नाममा यो जग्गा 2 आना 1 पैसा छ, मेरो भाइको नाममा छैन, मेरो बुढीको नाममा छैन, मेरो बच्चाहरूको नाममा छैन। राज्यले रैथानेहरूलाई सुकुम्बासी बनाउला जस्तो मलाई लागिरहेको छ।
तपाईँ सुकुम्बासी नभए तापनि तपाईँको यो आमाको नाममा यो जग्गा छ, अहिले यो पनि भत्काइदिन्छु भन्दैछ सरकारले।
होइन, भर्काइदिन्छु भनिरहेको छ। अस्तिको बिहिबार मापदण्डमा पऱ्यो भनेर चिन्ह राख्न आयो।
ए
अनि सिडिओसँग सोद्धा यो सुकुम्बासीहरू हटाउने सन्दर्भमा त्यो बेला तपाईँको पनि क्लियर गर्ने, यहाँ करिडोर खोल्ने भनेर हाम्रो सिडिओले बोल्छन्।
ए ए तपाईँको चाहिँ कति जान्छ अरे त के
यसो काठमाडौँको सिडिओले 4 मिटर जान्छ। यो 4 कोठाको दुई नाली घर हो, एक नाली गएपछि भर्याङ सराङ पनि केही हुँदैन। यो बाटोमा भर्याङ राख्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन।
हो?
नियम कानुन सरकारले फेरि लगाउँछन्। मैले छोक्रा यो पेटीमा मैले भर्याङ राख्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन।
ए अँ
भर्याङ जान्छ, सबै पोर्सन जान्छ, 4 मिटर भन्यो भने जान्छन्। त्यस्तो छ स्थिति।
ए अनि पहिला चाहिँ कसरी यो निर्माण सम्पन्न गरियो, कसरी चाहिँ नि यो नक्सा पास गरियो, अनि पहिला महानगरपालिकालाई वडालाई कर तिरिन्जेलसम्म चाहिँ कसरी वैधानिक भयो, अनि अहिले चाहिँ कसरी अवैधानिक भयो भनेर प्रश्न गर्नु भएन?
अब यो चाहिँ नि राज्यको अविवेकीय भन्छ क्या, बिग्रेकै नभएको कुरा जस्तो भयो। यो बनाउनु दिएको बेलामा यो घर किन बनाउनु दियो यदि मापदण्डमा छ भने होइन?
हो, विपरीत थियो भने
अनि नेपाल सरकार मालपोतबाट किन तपाईँ पास गरियो, जग्गा घर पास गरियो होइन?
हो हो,
अब हामी यो अवस्थामा आउँदा उहाँले मापदण्ड तोकेपछि अब चाहिँ नि मापदण्डमा तपाईँहरू पऱ्यो, तपाईँको घर फर्किन्छ सुनि मात्रै रहेको थिएँ। 81 बिहिबार आउनुभयो, चिन्ह राख्नुभयो। अहिले सन्दर्भमा चाहिँ हामी तपाईँको चिन्ह भएको तपाईँको फर्काउनु, हामीले चिन्ह नलगाउनुहोस्, यो मैले तिरिरहेको छु, राज्यलाई पैसा तिरिरहेको छु। यो लाल पूर्जा देखाउन पनि अब प्रहरीको जत्था लिएर सिडिओको मान्छेले नापिरहेर चिन्ह राखेर बलै मैले बलि बोल्यो भने मलाई बल प्रयोग समाज छ, मलाई पिट्छ होला, मैले देखिरहेको छु राज्यले गरिरहेको चिजहरू।
बल प्रयोग गरेर। होइन, यो तपाईँको मापदण्ड पनि त तपाईँको 2021 सालमा भूमि सुधार ऐन लागू गरे पछाडि मापदण्ड बनायो। त्योभन्दा अगाडि तपाईँको यो व्यक्तिकै नाममा जग्गाहरू थिए, अनि पछिबाट बाटोको ट्र्याक खोलियो, अनि पहिला 8 फिटे बाटो बनायो, 8 फिटे बाटोमा वरिपरि त्यही मापदण्ड बनाइयो, जनसङ्ख्या बढ्दै गयो, त्यही बाटोले फेरि तपाईँको 12 फिटे बनाइयो, 16 फिटे बनाइयो, 22 फिटे बनाइयो होइन।
हजुर हजुर,
अनि जति जति जनसङ्ख्या बढ्दै जान्छ त्यति त्यति बाटो बढ्दै जान्छ, अनि बाटोको मापदण्ड पनि बढ्दै जान्छ। अनि त्यो पहिला सुरुमा भएको 8 फिटे जग्गाको वरिपरि भएको जग्गाहरूको धनी त तपाईँको मारा पर्यो नि त होइन। जति जति जनसङ्ख्या बढ्दै जान्छ त्यति त्यति बाटोको मापदण्ड बढ्दै जान्छ, फरक हुँदै जान्छ, अनि त्यो वरिपरिको पूर्जा भएको व्यक्तिको जग्गा त तपाईँको बाटोले मापदण्ड खाने भयो। यो विचार गर्नुपर्छ पर्दैन सरकारले चाहिँ।
यो तपाईँको हेर्नुहोस्, आजभन्दा पहिला बाबुराम भट्टराई प्रधानमन्त्री थियो। लाजिमपाटमा हामीले थाहा छ हरेक ठाउँमा राजधानीमा बाटो सानो भयो भनेर बाटो बढाउनेमा उहाँले निर्णय लिनुभयो।
एउटा कुरा गरौँ है, हामी भनेको यहाँ काठमाडौँको रैथानेहरू, हाम्रो संस्कृति सभ्यता, नेवार सभ्यता संस्कृति बसिरहेको।
हो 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 हो।
त्यो लाजिमपाटमा जुन बाबुराम भट्टराईले बाटोलाई पुगेन भनेर जुन बाटो बनाउनु भयो, त्यो बाटो पनि त्यही मान्छेहरूको जग्गा हेर्नुहोस्, हाम्रै जग्गा हो। हामीले बाटो चाहियो हामीलाई भनेर, विकास चाहियो भने बाटोलाई हामीले जग्गा छोड्यौँ, जग्गा छोडेर हामीले पेटी बनायौँ, त्यो पेटी पनि हाम्रै जग्गा हेर्नुहोस्। त्यो पेटीमा मान्छे हिँड्नु पर्यो, अब मापदण्डमा पेटी घोषणा गरिदियो हाम्रो जग्गा लेख्यो।
पेटी भत्काइयो।
अनि हामी घरमा सीमित भएँ, अब घरमा पनि सडक मापदण्ड भनेर टोकेर हाम्रो घरमा डोजर लगायो। त्यो बेला कहानी थियो लाजिमपाटमा त्यस्तो थियो।
हो हो।
अब यस्तो अब खोलामा यही हो, यही
होइन, यो धेरै नबुझेको कुरो यही हो क्या। अघि मैले भने नि, सुरुमा 8 फिटको बाटो मान्छे कम थियो, गाडी कम थियो, 8 फिटको बनाइयो होइन।
हजुर।
अनि गाडीको चाहिँ नि बढ्दै गाडीहरू धेरै हुँदै गए, मान्छे बढ्दै गयो, अनि फेरि तपाईँको 12 फिटको बाटो बनाइयो, अनि फेरि 12 फिटको बाटोले पनि धान्न सक्नु छोड्यो, 18 fit, 16 fit, 18 fit, 22 fit बनाइयो।
म यो विषयमा अलिकति बोल्छु। हजुर हो। अनि 18 फिटको 20 फिटको
अनि तपाईँको जति जति मान्छे बढ्दै जान्छ, जति जति गाडीहरूको सङ्ख्या बढ्दै जान्छ, अनि बाटोको मापदण्ड बढ्दै लाने हो भने।
म यो विषयमा म यो विषयमा बोल्छु हजुर।
हजुर,
म भनेको काठमाडौँको रैथाने, मेरो मामा घर भनेको न्यु रोड, जुद्ध सडकले बनाएको, त्यसलाई नेवारी भाषामा न्हुगु सडक, न्हुगु भनेको नयाँ हो।
हो हो,
त्यहाँ गुच्चा खेलेर हुर्किएको मान्छे म मामा घरमा। 36-37 सालतिरको कुरा हो। मैले कसैलाई यहाँ आक्षेप लगाएँ होइन, यो राजधानी हो, आउन पाउँछ सबै।
हो
त्यहाँ त्यो बेला तपाईँको हामी रोडमा गुच्चा खेलेर रोडमा सुतेर बस्थ्यौँ।
हो,
त्यो बेला जनसङ्ख्या हाम्रो काठमाडौँको जनसङ्ख्या तपाईँ 4 लाख होला बढी भयो भने होइन। अब राजधानी हो, विकासको क्रममा सबै आयो, यहाँ व्यवस्थित अव्यवस्थित भएर गयो, जनसङ्ख्या धेरै थोप्यो। अहिलेको कुरा गर्ने हो भने 45 लाखदेखि 50 लाख काठमाडौँमा जनसङ्ख्या छ।
हो,
अनि उनीहरूलाई रोड पुगेन, रोड ठुलो गर्यो। तपाईँ रोड ठुलो गरेर पनि भएन, राज्यले नीति यस्तो नराम्रो लियो कि जति पनि गाडी झिकाउने, जति पनि मापदण्ड पनि टोकेन। एउटा मापदण्ड टोकेर यति सालको घुराउन मिल्छ, यति सालको घुराउन मिल्दैन। काठमाडौँमा गाडीहरू चलाउनलाई अब रोड चाहिँ छैन भनेपछि मान्छेहरूको मापदण्ड टोक्दै डोजर लगाएर आयो। अब म एउटा के कुरा गर्छु भने यो काठमाडौँमा तपाईँ विकासै पुगेछ, व्यवस्थित गर्ने हो भने व्यवस्थित भनेर जनताको लाल पूर्जा भएको घर फर्काएर व्यवस्थित होइन, व्यवस्थित यसरी गर्ने सकिन्छ। यो सबै यहाँ विकास पुगिसक्यो। तपाईँले थाहा छ नि, इन्डियामा तपाईँ न्यू दिल्ली र ओल्ड दिल्ली भनेर छ नि, यो काठमाडौँमा विकास पुग्यो। अब नयाँ काठमाडौँ बनाउनु जाने हो, सरकारले सोध्ने हो कहाँ गएर भने हामी त भन्छौँ बाहिरका मान्छेहरू के भन्छ, यो राजधानीको वासीहरू यस्तो चलाएको छ, यस्तो छ। हामीलाई त राजधानी नै चाहिँदैन। राजधानीको नाममा हामीले पीडित, हामी पीडा भोग्दैछौँ। राजधानीको नाममा खोला मापदण्डमा हाम्रो घर फर्काउँदैछ, राजधानीको नाममा हाम्रो सडक मापदण्डको नाममा हाम्रो घर फर्काउँदैछ। मैले त भन्छु राजधानी अन्त्य सारोस्, नयाँ काठमाडौँ बनाओस्, यो पुरानो काठमाडौँहरूलाई घोषणा गर्नुहोस्। इन्डियामा छ न्यू दिल्ली र ओल्ड न्यू काठमाडौँ र ओल्ड काठमाडौँ घोषणा गरौँ, यसरी जानुपर्छ राज्यले गर्ने हो भने।
हो, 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 आधुनिक सहर निर्माण होस्।
नयाँ सडक त्यहाँ सबै चिजमा यहाँ त सबै पुगिसक्यो नि हजुर। गाउँ गाउँमा गएर विकास गर्नु जानुहोस्। काठमाडौँलाई टार्गेट किन विकास गर्नु पर्यो, केन्द्रीय किन पर्यो, सङ्घीयता भनेको के हो? आफ्नो आफ्नो सङ्घमा गएर कुरा गर्नु, आफ्नो सङ्घमा विकास गर्नु, आफ्नो सङ्घमा जागिर खान जानु, राजधानीमा किन आउनु पर्यो त सर?
अब यो बालेनको कामलाई चाहिँ कसरी बुझ्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब हेर्नुहोस्, बालेन मेयर भए बेलामा पनि उहाँ र मेरो मत भिन्नता थियो। उहाँले सहर सफा गर्नुभयो, पेटी ठुलो गर्नुभयो, तर उहाँले एउटा गर्नु पर्यो, मान्छेहरू जिन्दगीमा भोजन गर्छन्, भोजन गरेर शौच गर्नुपर्छ। उहाँले एउटा पनि शौचालय बनाएको छैन भने म विरोध गरेँ मान्छे है।
हो
अब जनताले रुचाएर चुपचाप घन्टीमा छाप भन्दै भोट राख्यो होइन, हामीले राख्यो राखेन आफ्नो ठाउँमा छ, राख्यो।
हो,
उहाँ प्रधानमन्त्री हुनुभयो, ल राम्रो यतिका भोट ल्याएको मान्छे, बहुमत ल्याएको मान्छे, अब त विकास गर्न भनेर भनेको हाम्रो नेवार सभ्यता र संस्कृतिको कुरा गरेर हामी नेवारहरूलाई नै सुकुम्बासी रैथानेहरूलाई बनाउने नीतिमा आयो।
हो हो,
सुकुम्बासीहरू बसिरहेको थियो, सुकुम्बासीलाई राख्न मिल्छ मिल्दैन मलाई थाहा छैन, तर उहाँले सुकुम्बासीको नाममा सुकुम्बासीलाई हटाउनु भनेर आर्मीदेखि पुलिसदेखि प्रयोग गरेर हिजो सिंहदरबार जल्ने बेलामा आर्मीहरू कहाँ थिए? हिजो सर्वोच्च जलाउनु आर्मी कहाँ थियो? हामी थापाथलीमा सुकुम्बासी निकाल्नुमा आर्मी समेत परिचालन भएको हामीले देख्यौँ।
होइन, अब हिजोको दिनमा त गरिबको चमेली बोलिदिने कोही छैन भन्ने गीत गाउने उनी हुन् नि त बालेन नै होइन। आज चाहिँ गरिबमाथि यति निर्मम किन भन्ने प्रश्न क्या।
अब यो गरिबीको चमेली गीत गाउने, गरिबीको नेता, गरिबीको मान्छे भनेर त भोट बटुल्यो नि त। जुन उहाँ जहाँ लगेर झापाबाट लडेको थियो त्यहाँका मान्छेहरू के भने अब बालेन यहाँ आयो भने हामी यो गर्छौँ उसो गर्छौँ, बुढी मान्छे बुढा मान्छेहरू भन्छ। हिजो लगाएर हामी गरिबको लागि यहाँ गरिबको चमेली भनेर आएको मान्छे गरिब सबभन्दा पहिला उसले कहाँ कसलाई छिट्यो, सुकुम्बासी भनेको केही नभएर बस्छन्। त्यसमा छानबिन गरेर सुकुम्बासी होइन भने हामीले मापदण्ड अनुसार गर्न मिल्छ, तर छानबिनै नगरेर एकैचोटि सबै केही चिजहरू व्यवस्था नहेरेर एकैचोटि ल अब काठमाडौँबाट सुकुम्बासी हटाउने भनेर डोजर चलायो। पहिला छानबिन गर्ने कि पहिला व्यवस्थित गर्ने कि ल सुकुम्बासी निस्क्यो भने यहाँ राख्ने, यो घरमा राख्ने भने उहाँले त
होइन, तपाईँको यदि साँच्चीकै बुद्धिमान थियो भने, बौद्धिक मान्छे हो भने, उनले साँच्चीकै जनताकै हित चाहेको हो भने पहिला तपाईँको छानबिन हुनुपर्थ्यो सुकुम्बासी हुकुमबासी भन्ने कुरो है।
हजुर
सुकुम्बासी सवालमा पनि यदि साँच्चीकै सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित गर्नु पर्यो, तपाईँको यो पहिला ठाउँ व्यवस्था गर्नु पर्यो, यो ठाउँमा गएर बस्ने, यो तरिकाले बस्ने भनेर।
हजुर व्यवस्थित गर्नु पर्यो, हजुर बस्नु पर्यो, हो हो होइन यो यहाँ हेर्नुहोस् न, उहाँ केन्द्र सरकारमा हुन्छ, प्रधानमन्त्री हुन्छ होइन, स्थानीय सरकार हजुर होइन मान्छे पठाउनै पर्दैन, स्थानीय सरकार छ, स्थानीय सरकारको काम के, वडा काम के, उहाँलाई दिनु सुकुम्बासीको हुकुमबासीको उहाँले छुटाउनुहुन्छ के, उहाँले केन्द्र सरकार उहाँले त्यस गर्न सक्नु भएन, उहाँले व्यवस्था गर्न सक्नु भएन।
अनि त्यहाँ बालेन आफै गएर हुन्छ कि, सुन्नु न, बालेन आफै गएर हुन्छ कि बालेनले मान्छे पठाएर हुन्छ कि होइन, सम्झाएर बुझाएर।
एकैचोटि सुकुम्बासी हान्न आयो। अहिले सुकुम्बासीको नाम सँगसँगै करिडोर खोल्ने नयाँ नयाँ विकासको नारा दिएर विदेशी ऋण लिएर अब जनताको घर भड्काएर भए पनि रोड बनायो, कति रोड बनाउनु
होइन, जस्तै सुकुम्बासीसँग चाहिँ बालेनको एलर्जी नै रहेछ होइन त। अब के अरे मेयर हुँदा पनि त्यही सुकुम्बासी बस्ती हान्न जान्थे, अहिले चाहिँ सङ्घमा आएर चाहिँ प्रधानमन्त्री बन्दा पनि उही सुकुम्बासी हान्नु गएको छ।
अब खास हिसाबले सुकुम्बासी हजुर हजुर अब अहिले सुकुम्बासी हान्यो, ठिक छ। यदि कोही मान्छे सुकुम्बासी नदीमा किनारामा नदीलाई के गर्छ भने हामीले मान्नुपर्छ, नदी भनेको देउता हो होइन, मान्नुपर्छ। तर देउता भए पनि कसैलाई केही बुझेर सबै गरेर एकैचोटि ल मैले आइतबार शुक्रबार है म यहाँ सन्दर्भमा आउँदैछु भने प्रहरी बल मिलेर अब त्यहाँ सुकुम्बासी छ कि हुकुमबासी छ, कति दुईजनाले सोसाइटी गर्यो भनेर हामीले मिडियामा आइरहेको छ। हिजो जेएनजी आन्दोलन गर्दा मान्छेहरूको शरीर ठुलो हो, सिंहदरबार ठुलो भन्नेहरू अब दुईजना मान्छे मरेपछि अब त्यो शरीर ठुलो छ कि छैन उहाँलाई नै उहाँले विचार गर्नुपर्ने थियो।
अहिले त तपाईँको मान्छेहरू आत्महत्या गरिरहेका छन् र पनि वा वा बालेन भनिरहेको अवस्था छ नि त। अब तर एउटा सवाल चाहिँ यस्तो छ कि हिजो जेनजी आन्दोलनमा होइन जति विध्वंस मच्यो, जति जल्यो, जति चाहिँ डिस्ट्रोय भयो, जति भत्किए, ती भत्किएका जलेका संरचनाहरू बनाउनु हतार थियो कि सुकुम्बासी बसिरहेको सुकुम्बासी हटाउनु हतार थियो? के सुकुम्बासी राज्यको आतङ्ककारी हो र होइन? के उनीहरू चाहिँ जघन्य अपराध गरेर बसेको थियो र? पहिला तपाईँको के अरे यो जलेको भत्किएकोहरूलाई व्यवस्थापन गरिसकेर बिस्तारै सुकुम्बासी हटाउँदा पनि त हुन्थ्यो होला नि त, होइन र?
अब यो प्रश्नमा कसो भने ऊ गीत गाएर आएर मान्छे एकदम ऱ्यापर, म एकजना साहित्यकार होइन, म पनि गीत गजलहरूले म उहाँको बुझ्छु, उहाँको पीडाहरू भएर गएको भनेर होइन। जुन गीत गाएर उहाँहरू गरिबको लागि सेवा गर्छु भनेर आयो होइन, उहाँ मेयर हुनुभयो। त्यसपछि उहाँले सुकुम्बासी हात्तीसारमा तपाईँको नदीको माथि खोलाको माथि घर भड्काउन जान्छु भने पछि भड्काउन सकेन उहाँले है। यहाँ सुन्नुहोस् न, भड्काउन सकेन। अर्को के हो भने राज्यले तपाईँले भने जस्तै जुन जेएनजी आन्दोलन बिचरा बच्चाहरू र राज्यले बच्चाहरूले आन्दोलन गरेर यो आमूल परिवर्तन भयो।
हो
आमूल परिवर्तन सुशीला कोइराला प्रधानमन्त्री भयो।
हो हो
सुशीला कोइराला प्रधानमन्त्री उहाँको काम के हो भने चुनाव बनेको थियो, उहाँले चुनाव गर्नुभयो। चुनावमा सबै राजनीतिक पार्टीहरूले यो चाहिँ ढाँचे रोहित हुन्छ भनेर विश्वासले भाग लियो। भाग लिएपछि अत्याधिक बहुमत हाम्रो रासोपाका आयो, बालेन त्यसको नेतृत्व रवि नेतृत्व गरिरहेको थियो होइन। अब यो सरकार बन्यो, जनताको सरकारहरूले केही गर्ला भनेको तपाईँले भने जस्तै हिजो तपाईँ सिंहदरबार जल्दा म कुलमान घिसिङसँग नजिक थिएँ, म जाँदा म रोएको थियो, तपाईँको सिंहदरबारमा जाँदा म रोएको थियो, कसरी जलायो, कुन हालतले जलाउन सक्यो, सर्वोच्च जलायो, स्वास्थ्य मन्त्रालय जलायो। राज्यले त पहिला सबभन्दा पहिला राज्यको कहाँ कहाँ खराब त्यो पो तपाईँले भने जस्तो बनाउने हो भने एकैचोटि गरिबीको चमेली भनेर गीत गाउनेहरू मापदण्ड पनि तोकेर सुकुम्बासी हटाएर, मैले अघि पनि भनेको थिएँ
हो होइन, त्यही त तपाईँको अब यो पहिलाको संसद भवन यो बानेश्वरमा रहेको वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भन्छ, त्यो त्यस्तो अवस्थामा छ, सिंहदरबार त्यस्तो अवस्थामा छ, सर्वोच्च अदालतको पुरानो बिल्डिङ त्यस्तो अवस्थामा छ, यो देशभरि कैयौँ चाहिँ संरचना ध्वस्त छ, लथालिङ्ग छ होइन।
हजुर हजुर अवस्था।
त्यो अवस्थामा रहेको ती भौतिक संरचना निर्माणतिर लाग्नु, त्यहाँदेखि काठमाडौँको सडक भन्ने सुन्नु, काठमाडौँको सडक कहीँ हिलो हिलो छ, कहीँ धुलै धुलो छ, त्यो सडक निर्माणतिर लाग्नु अनि त्यतातिर बनाइसकेपछि बिस्तारै सुकुम्बासी व्यवस्थापनतिर लाग्यो हुन्थ्यो नि त भन्ने हो नि त।
मैले उहाँलाई के सजेस्ट गर्छु भने म काठमाडौँको जनता, म छोरे बाउ नेवार संस्कृति सभ्यता 30औं वर्ष चलिरहेको बचाउनुपर्छ भनेर उहाँ इन्जिनियर जस्तो मान्छे, इन्जिनियरले त झनै थाहा पाउनु पर्ने नि। हिजोको ऐतिहासिक सम्पदाहरू, ऐतिहासिक दरबारहरू, ऐतिहासिक घरहरू, सर्वोच्च अदालतदेखि सबै त्यो बनाउने जरुरी थियो कि सुकुम्बासीलाई नै पेल्ने जाने जरुरी थियो। उहाँले थाहा छ उहाँ इन्जिनियर हो, इन्जिनियरले तुरुन्तै बुझ्छ हाम्रो भट्किएको सम्पदा संरचनाहरू, हाम्रो जलेका संरचनाहरू हामीले पहिला गर्नुपर्छ भनेर सुरु नगरिकन तपाईँको गरिबको बस्ती नै साखा गर्न गयो, बस्ती नै।
हजुर हजुर। अब यसरी बालेन नेतृत्वको सरकारले यसरी सुकुम्बासीहरूलाई आएर एउटा आतङ्कित तरिकाले चाहिँ घर टहरा भत्काइरहँदाखेरि, राज्यको चाहिँ बल प्रयोग गरेर चाहिँ घर टहरा भत्काइरहँदाखेरि, हटाइरहँदाखेरि उता श्रम शक्ति पार्टीका अध्यक्ष प्रतिनिधि सभा सदस्य हर्क साम्पाङ चाहिँ आएर सान्त्वना दिनुभयो, भेट्नुभयो भन्ने कुरोमा आइरहेको छ होइन, त्यो देखिरहेका पनि छौँ। के छ त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यो कस्तो छ भने म एकजना राजनीतिक प्राणी, म एकजना नेवार सभ्यता संस्कृति बचाएर हिँड्दा मैले सदनमा हेर्छौँ कसले के गरिरहेछ, कसले के बोलिरहेछ, हामी हेर्छौँ। मैले यो अहिलेको परिवर्तन अवस्थामा, अहिलेको प्रतिनिधि सभामा विपक्ष पार्टीको जनताको कुरा गर्ने, गरिबहरूको कुरा गर्ने, साँच्चै कुरा गर्ने, यो माटो चिन्ह लिएर उठेको हर्क साम्पाङ जस्तो देखेँ।
हजुर हजुर हजुर
देखेर हामीले हिजो माध्यम खोज्दै हामीले हिजो नखीपोर्टमा उहाँलाई भेट्यौँ, रिपोर्ट गर्नुभयो।
हजुर
उहाँले के भन्नुभयो, ठिक छ, त्यसो हो भने सुकुम्बासीलाई गरेको हो भने लालपूर्जा भएको जग्गामा, तपाईँको लालपूर्जा भएको जग्गामा चिन्ह राखेको हो, बिना मुआब्जा डोजर चलाएको हो भने सम्बन्धित फिल्डमा आएर हामी आउँछौँ भनेर भन्नुभयो। हामीले निमन्त्रण दियो, आज उहाँले हेर्न जानुभयो। म त के भन्छु भने राजनीति सबैले गरेको, राजनीति चेतना त सबैसँग छ। मलाई लाग्छ म त्यत्रो वर्ष नेवार सभ्यता संस्कृति बचाएर अहिले यस्तो हेरेर हामी नेवारहरूलाई पर्दा नेवार सेभ नेवार भ्यालीको अध्यक्ष मैले थाहा छ, मेरो पीडा सबै साथीलाई थाहा छ, तर थाहा पाएर पनि चुप्लाएर बसिरहेछन्। कोही थाहा पाएर अब थाहा पायो तपाईँहरू, अब हामी एकजुट हौँ, यो राजधानी भनेको हाम्रो, हामीले चाहिँ नि अब यहाँ चाहिँ विरोध गर्नुपर्छ, भएको कुरामा विरोध, नभएको चिजमा विरोध गर्ने होइन, तपाईँ नभएको काम गर्यो भने विरोध हुनुपर्छ। अनि अहिलेको अवस्थामा देशका ठुला ठुला पार्टीहरू, नेपाली कङ्ग्रेस, एमाले, एकीकृत हाम्रो प्रचण्डको पार्टी, जुन गरिबको लागि काम गर्नुपर्ने हो, अहिले पटक्कै देखाएको छैन। त्यो पार्टीहरू त अहिलेको अवस्थामा एउटा राजनैतिक पार्टी होइन, तपाईँ हिजोको फौज राजनीतिक परिवर्तन भएको हो कि जस्तो मलाई भान लागेर आयो। अहिले सदनमा बोल्ने माटो पार्टीको हर्क साम्पाङले बोलिरहेछन्, हर्क साम्पाङले तपाईँको सुकुम्बासीकोमा बोलाएछन्, हर्क साम्पाङले जनताको पिर मर्का बुझेर उहाँ चाहिँ आउनुभयो, उहाँ बोलिरहेछ, उहाँले आज पनि बोल्छु भनेको छ। सच्चा गरिबको मान्छे बोल्ने चाहिँ मलाई चाहिँ अहिले आएर हर्क साम्पाङ जस्तो लागेर आइसक्यो।